नमस्कार, तपाईहरु सबैलाई मेरो च्यानलमा स्वागत छ। सदाझैँ आज पनि म नेप्सेको अपडेट सहित टेक्निकल एनालाइसिस लिएर आइसकेको छु। भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र भिडियो मन परेमा लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला र यस्तै अन्य प्रकारका भिडियो हेर्नका लागि च्यानललाई सब्स्क्राइब गर्न पनि नभुल्नुहोला। आज बजार 13.69 अङ्कले घटेर 2664.47 को बिन्दुमा आएर बन्द भएको छ भने आज 9 अरब 90 करोड बराबरको कारोबार भएको देख्न सकिन्छ भने करिब 2 करोड 20 लाख किता सेयर कारोबार भएको छ। आजको बजारमा 77वटा कम्पनीको मूल्य बढ्दै गर्दा 170वटा कम्पनीको मूल्य भने घटेको देख्न सकिन्छ। प्योर, एसपीडीएल, बीपीसीएल लगायतको मूल्य सर्किट लेभलमा कारोबार भएको देख्न सकिन्छ भने आरएफपीएल, जीएलबीएसएल पनि टप बढ्नेमा परेको देख्न सकिन्छ। एसएपीडीएल, एसएमएफबीएस, बीएनएल, जीआरडीबीएल र बीएचडीसीको मूल्य उच्च रूपमा घटेको देख्न सकिन्छ भने सबैभन्दा बढी कारोबार राधीको 61 करोड बराबरको कारोबार भएको छ भने एसएचपीसी 59 करोड, बीपीसीएल 58 करोड, युपीसीएल 47 करोड र सीएससीएल 75 करोड बराबरको कारोबार भएको देख्न सकिन्छ भने कित्ताको हिसाबले एचआइडिसिएल पी 10,89,000 कित्ता कारोबार हुँदै गर्दा एकेपिएल 10,80,000, युपिसिएल 10,10,000, एनजिपिएल 9,90,000, एसएचपिसी 9,78,000 कित्ता कारोबार भएको देख्न सकिन्छ। टेक्निकल रूपमा हेर्दै गर्दा बजार के देखिन्छ त? पहिला हामी सेक्टर वाइज के रह्यो त आजको बजार भन्ने विषयमा जाउँ। सेक्टर वाइज हेर्दै गर्दा आज हाइड्रो पावर सेक्टर बाहेक सबै सेक्टरहरू घटेको देख्न सकिन्छ। हाइड्रो पावर सेक्टर सुरुमा घटेको थियो, पछि मजासँग हाइड्रो पावर इन्डेक्स चाहिँ बढेको देख्न सकिन्छ। अब हामी टेक्निकलतर्फ जाउँ। टेक्निकलतर्फ के रह्यो त भन्दा टेक्निकलतर्फ आज एउटा रेड क्यान्डल बनेको देख्न सकिन्छ। जुन रेड क्यान्डल बनेको छ, यदि भोलिको दिनमा एउटा रेसिस्टेन्स लेभल 2692 को नजिकै पुगेको बजारमा एउटा रेड क्यान्डल बन्नु स्वाभाविक थियो र बन्यो। यदि भोलिको दिनमा ग्रिन क्यान्डल बन्छ भने 2692 को जुन रेसिस्टेन्स लेभल छ त्यहाँ रिटेस्ट गर्न जाने सम्भावना हुन्छ र त्यसलाई ब्रेकआउट गर्ने सम्भावना पनि उत्तिकै रहन्छ। यदि भोलि पनि रेड क्यान्डल बन्छ, ग्रिन क्यान्डल बन्दैन र रेड क्यान्डलमा बन्छ भने 2605 को आसपाससम्म बजार आउँछ, त्यहाँसम्म आउने सम्भावना देखिन्छ। तर यदि भोलिको दिनमा ग्रिन क्यान्डल बनेर जान्छ र 2692 को रेसिस्टेन्स लेभललाई ब्रेकआउट गर्छ भने 2771सम्मको टार्गेट हामीले नेप्सेको राख्न सक्छौँ। अब बजार बढ्दै गर्दा म्याक्सिमममा भोलिको दिन र अर्को हप्ता एक हप्ता बजार बढ्ने सम्भावना हुन सक्छ बढ्दै गर्दा, नत्र भने त्यसपछि भनेको बजार घट्ने नै हो। घट्ने नै हो भन्दै गर्दा कहिलेसम्म घट्छ भन्दा असारको अन्तिम हप्तासम्म बजार घट्ने सम्भावना बढी हुन्छ। यो अब आउने एक हप्ता चाहिँ बजार बढ्न सक्ने सम्भावना बढी छ। अब हामी जाउँ सेक्टर वाइज एनालाइसिसतर्फ। हाइड्रो पावर के रहन्छ त भन्दा हाइड्रो पावरमा हिजो जुन सेलिङ क्यान्डल बनेको थियो त्यो सेलिङ क्यान्डललाई आज इन्भ्यालिड गरिदिएको छ। आज ग्रिन क्यान्डलले त्यो सेलिङ क्यान्डललाई पुरै कभरेज गरेको छ र अबको टार्गेट कहाँसम्म हुन्छ भन्दा 3648 एउटा पहिलो रेसिस्टेन्ट लेभल हुन्छ भने दोस्रो रेसिस्टेन्ट लेभल 3682 हुन्छ र तेस्रो रेसिस्टेन्ट लेभल यो ट्रेन्ड लाइन हुन्छ। अर्थात् यो जुन अस्ति नैको हाई छ 3890 को आसपासमा त्यहाँसम्मको टार्गेट हामीले हाइड्रो पावर इन्डेक्समा राख्न सक्छौँ। नजिकैको रेसिस्टेन्ट लेभल जुन 3648 र 3682 को रेसिस्टेन्ट लेभललाई यदि ब्रेकआउट गर्छ भने चाहिँ हाइड्रो पावर इन्डेक्स अलिकति माथि जाने सम्भावना हुन सक्छ। अब नजिकै छ, भोलि या आइतबार दुई दिनमा यो ब्रेकआउट गर्छ गर्दैन हेर्न बाँकी छ। तर घटेर आयो भने कहाँसम्म आउँछ त भन्दा घटेर आउँदा सबैभन्दा पहिलो सपोर्ट लेभल भनेको यो ट्रेन्ड लाइन हो र त्योभन्दा तलको सपोर्ट लेभल भनेको चाहिँ सिधै 3404 को आसपासमा छ, स्ट्रङ सपोर्ट लेभल। माथिल्लो सानो सानो सपोर्ट लेभल त छँदैछ, 3556 मा छ, यहाँ पनि छ हैन, 3600 मा छ, 3556 मा छ, तर स्ट्रङ सपोर्ट लेभल भनेको 3402 को आसपासमा मात्रै देखिन्छ। भने बढेर जाँदै गर्दा चाहिँ स्ट्रङ रेसिस्टेन्ट लेभल यही 3648 र 3682 को रेसिस्टेन्ट लेभल पनि स्ट्रङ रेसिस्टेन्ट लेभल हो र माथि जाँदै गर्दा हामीले 3889 देखि 3900सम्मको टार्गेट चाहिँ राख्न सक्छौँ। म्युचुअल फन्ड हेर्नुहुन्छ भने म्युचुअल फन्ड साइडवेज गइरहेको देख्न सकिन्छ। माइक्रो फाइनेन्स हेर्नुहुन्छ भने माइक्रो फाइनेन्समा आज रेड क्यान्डल बनेको छ, इन्डिसन क्यान्डल बनेको देख्न सकिन्छ। यदि भोलिको दिनमा ग्रिन क्यान्डल बन्छ र 4739 को जुन रेसिस्टेन्ट लेभल छ त्यसलाई ब्रेकआउट गर्छ भने हामीले 5052सम्मको टार्गेट चाहिँ राख्न सक्छौँ। तर घटेर आउँछ भने 4631 को जुन सपोर्ट लेभल छ त्यहाँसम्म माइक्रो फाइनेन्स इन्डेक्स आइपुग्न सक्ने सम्भावना चाहिँ हुन सक्छ। ब्याङ्किङ इन्डेक्स हेर्नुहुन्छ भने ब्याङ्किङ इन्डेक्समा आज घटेको देख्न सकिन्छ। दुई दिन लगातार बढेको ब्याङ्किङ इन्डेक्स आज घटेको छ भने अबको सपोर्ट भनेको 1342 र रेसिस्टेन्ट लेभल भनेको 1395 हुने देखिन्छ। यदि भोलिको दिनमा ग्रिन क्यान्डल बन्छ र बढेर जान्छ भने हामीले 1395सम्मको अपेक्षा गर्न सक्छौँ। तर घटेर आउँछ, रेड क्यान्डल नै बन्छ भने चाहिँ 1342को आसपाससम्म आइपुग्न सक्ने सम्भावना देखिन्छ ब्याङ्किङ इन्डेक्स। म्यानुफ्याक्चरिङ इन्डेक्स हेर्दै गर्दा म्यानुफ्याक्चरिङ इन्डेक्स अहिले एउटा महत्त्वपूर्ण सपोर्ट लेभलको नजिक नजिक छ र यहाँनिर एउटा आज रिभर्सल क्यान्डल बनेको छ र यो रिभर्सल क्यान्डलले चाहिँ भ्यालिड भएको खण्डमा हामीले 7373सम्मको टार्गेट चाहिँ म्यानुफ्याक्चरिङ इन्डेक्सको पनि राख्न सक्छौँ। त्यस्तै नन लाइफ हेर्नुहुन्छ भने नन लाइफ के देखिन्छ भन्दाखेरि नन लाइफ पनि एउटा महत्त्वपूर्ण सपोर्ट एरियामा आएको देख्न सकिन्छ, आज घटेको देख्न सकिन्छ। सपोर्ट एरियालाई ब्रेकडाउन गरिकन फर्किएको थियो, आज घटेको छ। यदि भोलिको दिनमा यहाँबाट फर्केन भने चाहिँ हामीले 12,048सम्म आउन सक्ने देख्छौँ र यहाँबाट फर्किन्छ, ग्रिन क्यान्डल बनेर जान्छ भने चाहिँ 12,839सम्मको टार्गेट चाहिँ राख्न सकिन्छ। डेभलपमेन्ट ब्याङ्क के देखिन्छ भन्दा डेभलपमेन्ट ब्याङ्क एउटा महत्त्वपूर्ण ट्रेन्ड लाइनको सपोर्ट एरियामा छ। यो ट्रेन्ड लाइनको सपोर्ट एरियामा चारवटा क्यान्डल बनिसकेको छ। यहाँबाट फर्किने सम्भावना अत्यधिक छ। फर्केर जाँदै गर्दा पहिलो टार्गेट भनेको 5636सम्मको हुन्छ र दोस्रो टार्गेट भनेको 5765सम्मको हुन्छ। तर घटेर आउँछ भने चाहिँ 5379सम्म आइपुग्न सक्ने सम्भावना चाहिँ देखिन्छ डेभलपमेन्ट ब्याङ्कको। लाइफ इन्सुरेन्सको हेर्नुहुन्छ भने लाइफ इन्सुरेन्सको एउटा महत्त्वपूर्ण सपोर्ट एरियामा छ। सपोर्ट एरियाबाट हिजो बाउन्स ब्याक हुन खोजेको थियो, अस्तिको दिन ग्रे इन्डिसेन्ट क्यान्डल बनेको थियो, त्यसलाई हिजो भ्यालिड गरेको थियो, तर आज रेड क्यान्डल बन्यो। रेड क्यान्डल बनेको हुनाले यदि भोलिको दिनमा फर्केर जान्छ, यो रेड क्यान्डललाई चाहिँ ढाक्ने खालको ग्रिन क्यान्डल बनेर बढेर जान्छ भने हामीले 13,131सम्मको टार्गेट चाहिँ लाइफ इन्सुरेन्स सेक्टरको राख्न सक्छौँ, पहिलो टार्गेट। दोस्रो टार्गेट भनेको 13,526सम्मको राख्न सक्छौँ। ट्रेडिङ इन्डेक्स साइड हुँदै जाने सम्भावना देखिएको छ। अहिलेलाई ट्रेडिङ इन्डेक्स खासै महत्त्वपूर्ण छैन। होटल एन्ड टुरिज्म हेर्नुहुन्छ भने होटल एन्ड टुरिज्ममा हिजो बाउन्स ब्याक हुन खोजेको थियो, आज रेड क्यान्डल बनेको छ, मजासँग गरेको छ। नजिकैको सपोर्ट लेभल 6,664 छ भने रेसिस्टेन्स लेभल 7,046सम्मको राख्न सकिन्छ। त्यस्तै इन्भेस्टमेन्ट इन्डेक्सलाई हेर्दै गर्दा इन्भेस्टमेन्ट इन्डेक्स पनि एउटा महत्त्वपूर्ण ट्रेन्ड लाइनको सपोर्ट एरियामा छ, यहाँबाट फर्किने सम्भावना देखाइरहेको छ। यदि यहाँबाट फर्केर जान्छ भने हामीले 117सम्मको टार्गेट राख्न सक्छौँ। यो ट्रेन्ड लाइनलाई यदि ब्रेकआउट गर्छ, यो चाहिँ जुन एउटा चाहिँ एसेन्डिङ ट्राङ्गललाई भनौँ, एसेन्डिङ ट्राङ्गल त होइन, डिसेन्डिङ ट्राङ्गल जस यो जुन यहाँनिर घुमिरहेको छ, यसमा चाहिँ के देखिन्छ त भन्दाखेरि यहाँनिर यसलाई रेसिस्टेन्ट र यसलाई सपोर्ट बनाइरहेको देख्न सकिन्छ। र यो भोलिको दिनमा अलिकति घटेर यो ट्रेन्ड लाइनसम्म आउँछ भने र यहाँबाट फर्किन्छ भने यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गरिसकेपछि मात्र माथि जाने सम्भावना देखिन्छ। यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गर्न सक्दैन र यो ट्रेन्ड लाइनभन्दा तलतिर झर्छ भने चाहिँ 110सम्म आउँछ मिनिमम पनि, त्योभन्दा तल आउँदै गर्दा त 109 हुँदै यहाँसम्म आउन सक्ने सम्भावना हुनसक्छ 106सम्म। बढेर जाँदै गर्दा चाहिँ यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गऱ्यो भने 119सम्मको टार्गेट चाहिँ हामीले इजिली राख्न सक्छौँ। फाइनेन्स इन्डेक्स हेर्दै गर्दा फाइनेन्स इन्डेक्स हिजो 5%ले बढेको फाइनेन्स इन्डेक्स आज यो डाउन ट्रेन्डको ट्रेन्ड लाइनलाई रेसिस्टेन्ट बनाएको छ र त्यसलाई रिटेस्ट गरेर घटेको देख्न सकिन्छ। यसरी हेर्दै गर्दा फाइनेन्स एउटा टोटली बियरिस मुभमेन्टमा चलिरहेको छ भन्ने सङ्केत गर्दछ र यो अझै धेरै घट्ने सम्भावना हुनसक्छ। यदि भोलिको दिनमा नि घटेर आउँछ भने 2371मा एउटा स्ट्रङ सपोर्ट लेभल छ, त्यहाँ रोकिन सक्छ। त्योभन्दा तल आउँदै गर्दा चाहिँ 2289को आसपाससम्म फाइनेन्स इन्डेक्स आउन सक्छ। अदर इन्डेक्स हेर्दै गर्दा अदर इन्डेक्स के देखिन्छ त भन्दा अदर इन्डेक्स दुई दिन मजासँग बढेको थियो, आज घटेको छ र यो 2340को जुन सपोर्ट लेभल थियो त्यो 40को सपोर्ट लेभलमा सपोर्ट लिन सकेन, 2335को आसपासमा आइपुगेको छ। यदि भोलिको दिनमा 2313 2313को सपोर्ट लेभलमा सपोर्ट लिन सक्दैन र त्यहाँबाट नि घटेर तलतिर आउँछ भने चाहिँ 2225को सपोर्ट लेभलसम्म आइपुग्ने देखिन्छ र 2225मा सपोर्ट लिन सकेन भने चाहिँ सिधै कहाँसम्म आउन सक्छ भन्दा 2070को आसपाससम्म आउन सक्ने सम्भावना चाहिँ देखिन्छ अदर इन्डेक्स। आजलाई मैले नेप्से र सब इन्डेक्सको एनालाइसिस सकेँ। भोलिको दिनमा अर्को भिडियो लिएर आउने नै छु भन्दै अन्तिमसम्म भिडियो भन्दै तपाईँहरूमाझ बाहिरी अन्तिमसम्म भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँहरू सबैलाई धन्यवाद। All the best, thank you so much.